फरक अर्गनाइजेसन र फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। आज नेपालमा काम गर्ने एउटा टप लेभलको नेसनल लेभलको एउटा अर्गनाइजेसनले 10जना स्टाफहरू खोजेको छ। विशेष त +2 कम्प्लिट गरेका, ब्याचलर रनिङ गरेका र कुनै पनि अनुभव नभएका र नेपालका 10वटा मेन मेन सिटीहरूको लागि यी कर्मचारीहरू चाहिएको छ। हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन कुन जिल्लाहरू हुन्, कसरी अप्लाई गर्ने हो, अप्लाई कहिलेसम्म गर्न सकिन्छ र त्यो पोजिसनले के के कामहरू गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गरेँ भने हामीले धेरैजना व्यक्तिहरूका सिभी र कभर लेटरहरू चाहिँ बनाउँछौँ र ती हामीले बनाएका सिभी र कभर लेटरहरूबाट धेरैजना व्यक्तिहरू भनौँ न सर्ट लिस्टेड हुनुभएको हुन्छ। मैले यहाँलाई यतापट्टि देखाएको छु, यो रेस्टमा अप्लाई गरेका व्यक्ति हाम्रो क्लाइन्ट सर्टलिस्ट भएर उहाँलाई रिटर्न इक्जामको लागि इमेल आएको छ। यतापट्टि अर्को त्यही अर्गनाइजेसनमा अब हामीले अप्लाई गरेका थियौँ, उहाँ सर्टलिस्ट हुनुभएको छ र उहाँलाई रिटर्न इक्जामको लागि, इन्टरभ्यूको लागि इमेल आएको छ। यतापट्टि हामीले अर्को यो काठमाडौँको लागि यो साङ्ग्रिला अर्फान भन्ने अर्गनाइजेसनमा इमेल भनौँ न अप्लाई गरेका थियौँ, सिभी र कभर लेटर बनाएर उहाँ पनि त्यहाँ चाहिँ सिलेक्सन हुनुभएको छ। मैले यहाँलाई किन देखाउन खोजेको भने सिभी र कभर लेटर स्ट्रङ बनाउन सक्यौँ भने हामी अवश्य पनि सर्टलिस्टमा हुन्छौँ र सर्टलिस्टमा मात्रै पुग्न सक्यौँ भने त्यसपछि तपाईँले आफ्नो राम्रो पर्फर्मेन्स देखाउनु भयो इन्टरभ्यूमा, रिटर्नको समयमा भने तपाईँले जब पाउने सम्भावना चाहिँ 99%ले बढेर जान्छ। सो त्यही भएर यहाँलाई यो कुरा मैले देखाउन चाहेँ। तपाईँहरूलाई पनि सिभी कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। हस्, फेसबुक पेज टर्निङ पोइन्ट हन्ड्रेडलाई पनि यहाँले लाइक र फलो गर्दै हामीसँग जोडिन सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ भायानेट कम्युनिकेसन प्राइभेट लिमिटेड रहेको छ। भायानेट भनेको मैले यहाँलाई भन्नु पर्ने, नेपालमा काम गर्ने एउटा इन्टरनेट कम्पनी हो जसले नेपालमा इन्टरनेट प्रोभाइड गर्छ। पोजिसन भनेको अफिस रनर चाहिएको छ, सुरुवाती पोजिसन इन्ट्री लेभलको, नम्बर अफ भ्याकेन्सी 10जना चाहिएको छ। Qualification minimum +2 level pass, bachelors running है, यहाँले राम्रोसँग हेर्नु होला। +2 चाहिँ कम्प्लिट भएको हुनु पर्यो, तर ब्याचलर्स रनिङ भएकोले पनि अप्लाई गर्न सकिन्छ। एक्सपिरियन्स फ्रेसर, टोटल्ली फ्रेसर व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। कन्ट्र्याक्ट चाहिँ फुल टाइम हो। जब लोकेसन कुन कुन ठाउँको लागि हो त भन्दा विराटनगर, इटहरी, भैरवा, जनकपुर, बुटवल, चितवन, टाँडी, सिमरा, बर्दिवास र लमहीको लागि एक एकजना गरेर 10जना चाहिएको छ। अब स्किल्स र नलेजहरू के चाहिन्छ त भन्दा टाइम म्यानेजमेन्ट र पङ्क्चुअलिटी हुनुपर्छ भनेर भनिएको छ। अकाउन्टेबिलिटी, क्यास ह्यान्डल गर्न सक्ने र कम्पनीको एसेटहरूलाई चाहिँ नि थाहा पाउने, ह्यान्डल गर्न सक्ने हुनुपर्छ। इन्टरपर्सनल र कस्टमर्सहरूसँग चाहिँ नि राम्रो सर्भिस दिन सक्ने र बेसिक रेकर्ड किपिङको चाहिँ नलेज भएको त्यो जान्नुपर्छ भनेको छ। अब के के कामहरू गर्ने हो त नि भन्दा क्लाइन्टहरूसँग भिजिट गर्ने, क्लाइन्टहरूलाई भेट्ने र जुन पेमेन्टहरू हुन्छ पेमेन्टहरू लिने, त्यसको रिसिप्टहरू दिने लिने त्यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। इनएक्टिभ क्लाइन्टहरूलाई एक्टिभ बनाउँदै अब त्यसको इन्फर्मेसन होइन स्टोरलाई हाम्रो इन्भेन्टरीलाई चाहिँ नि प्रोभाइड गर्ने र क्लाइन्टलाई चाहिँ एक्टिभ, इनएक्टिभ क्लाइन्टलाई एक्टिभ बनाउने भनेको छ।
त्यसपछि अर्को भनेको विभिन्न किसिमका डकुमेन्टहरू, फाइलहरू कलेक्ट गर्ने, आवश्यकता अनुसार जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ चाहिँ कलेक्ट गर्ने भनेको छ। र विभिन्न किसिमका ब्रान्च टिमहरूलाई चाहिँ एडमिनिस्ट्रेटिभलाई, अपरेसनल टिमलाई चाहिँ सपोर्ट गर्ने र आफूले गरेको डेली एक्टिभिटीहरूको रिपोर्ट अपडेट गरेर आफ्नो सुपरभाइजरलाई चाहिँ सबमिट गर्ने र कम्पनीको प्रपर्टी जुन पेमेन्टहरू, डकुमेन्टहरू के के हुन्छ त्यसलाई राम्रोसँग ह्यान्डल गर्न सक्ने हुनुपर्छ र टु व्हिलरको चाहिँ कम्पलसरी हुनुपर्छ, टु व्हिलर चाहिँ भनेको छ। अब एप्लिकेसन डेडलाइन चाहिँ यो सेप्टेम्बर 30सम्म अप्लाई गर्न सकिन्छ, एकदमै समय छ। आज हामी अगस्तको 27मा छौँ, भनेको लगभग 30-35 दिन यसमा अप्लाई गर्ने टाइमलाइन छ है। अब अप्लाई गर्नका निम्ति हजुरहरू यहाँनिर तलपट्टि अप्लाई फर जबमा जानुहोला। त्यसपछि यहाँ यसको वेबसाइट राखिएको छ भायानेट भनेर, यहाँहरू त्यहाँ पुग्नुहुन्छ। यहाँ पुगिसके पछाडि तलपट्टि यहाँले हेर्नुभयो भने यहाँ अप्लाई now भनेको बटन देख्नुहुन्छ, फेरि यसमा टच गरिदिनु होला। त्यसमा टच गर्ने बित्तिकै एउटा एप्लिकेसन फर्म खुल्छ होइन। यसमा हामीले अरू केही पनि गर्नु परेन। अब आफ्नो डिटेलहरू चाहिँ यहाँ भर्ने है। जस्तो मैले यहाँ यसरी भरेँ, मेरो नाम, मेरो इमेल एड्रेस, त्यसपछि मेरो फोन नम्बर, ब्रान्च अप्लाइड, अब कहाँ अप्लाई गर्ने हो त्यहाँ ब्रान्चहरू छ नि विभिन्न, यहाँले त्यो ब्रान्चको नाम लेख्नु होला। जस्तै मैले बुटोल भन्ने मानौँ होइन, यसरी बुटोल लेखेँ। त्यसपछि यो मेसेज, अब तपाईँले भनौँ न कभर लेटर भन्छौँ नि हामी, त्यो कभर लेटर यहाँ लेख्न सक्नुहुन्छ अथवा वर्डमा लेखेर पेस्ट गर्न सक्नुहुन्छ र तपाईँको सिभीलाई यहाँ चुज अ फाइल छ, तपाईँले यहाँबाट यसरी अपलोड गर्न सक्नुहुन्छ। मानौँ एकछिनको लागि यो चाहिँ मेरो सिभी हो रे है, सम्झिनुहोस् एकछिनलाई सिभी हो। मैले यसलाई अट्याच गरेँ, अट्याच भयो, यहाँले देख्नुभयो अट्याच भयो। त्यसपछि हामीले सबै कुरा भनौँ न मिलायौँ, सबै कुरा इन्फर्मेसनहरू प्रपरली भर्यौँ भन्ने जब हामीलाई लाग्छ, त्यसपछि तलपट्टि यहाँ सेन्ड लेखेको बटन छ, यसमा टच गरिदिनु भयो भने एप्लिकेसन चाहिँ सबमिट हुन्छ। र फर्दर हामी अर्गनाइजेसनको क्राइटेरियाभित्र पऱ्यौँ र हामी सर्टलिस्टेड भयौँ भने इन्टरभ्यूको लागि हामीलाई फोन इमेल गर्नुहुन्छ र त्यसपछि हामी भनौँ न हामी जान्छौँ र इन्टरभ्यू दिन्छौँ है। मैले यहाँलाई यति कुरा राख्न चाहेँ र यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरूप्रति एकदमै धेरै आभारी रहँदै हजुरहरूलाई धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित म यहाँहरूसँग अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।